नमस्कार, सहयात्री मिडियामा यहाँलाई स्वागत छ। आज हामी एक नयाँ जानकारीको साथमा उपस्थित भएका छौँ। 1 भदौदेखि लागू हुने गरी मुलुकी संहितामा सहमतिमा गरिने यौन सम्बन्धको उमेर हद फेरबदल भएको छ। नयाँ व्यवस्था अनुसार 18 वर्षभन्दा कम उमेरका महिलासँग राजी खुसीले नै यौन सम्बन्ध राखे पनि बलात्कार ठहरिनेछ। पुरानो मुलुकी ऐनमा 16 वर्षमाथिका महिलासँग राजी खुसीमा यौन सम्बन्ध राखेको अवस्थामा जबरजस्ती करणी नमानिने व्यवस्था थियो। 16 वर्षभन्दा मुनिका किशोरीसँग मात्रै राजी खुसीले यौन सम्बन्ध राखे पनि त्यो बलात्कार वा जबरजस्ती करणी ठहरिने प्रावधान थियो। नेपाली समाजमा 16 वर्ष कटेका किशोर किशोरीहरूले राजी खुसीमा यौन सम्बन्ध राख्ने क्रम बढिरहेको विभिन्न अध्ययनहरूले देखाउने गरेका छन्। तर नयाँ मुलुकी ऐनले समाजमा देखिएको यौनिक उदारतालाई केही कसिलो बनाउने प्रयास गरेको छ। विवाहको हद 20 वर्ष। नयाँ पारिवारिक कानूनले विवाह गर्न पाउने उमेर हद 20 वर्ष पनि तोकेको छ। तर ऐनले राजी खुसीको यौन सम्बन्धलाई बलात्कार नमानिने उमेर हद 18 वर्षभन्दा माथिलाई मानेको छ। यो बीचको ग्यापमा रहेको उमेर समूह 18-20 वर्षले आपसी सहमतिमा राख्ने यौन सम्बन्ध न बलात्कार ठहरिन्छ न त त्यसले वैवाहिक रूपमा वैधानिकता नै पाउँछ। शारीरिक सम्बन्धबाट बच्चा जन्मिए विवाह ठहरिने। नयाँ कानून संहिताले कुनै पुरुष र महिला बीचको शारीरिक सम्बन्धबाट सन्तान जन्मिए उनीहरूबीच विवाह भएको मानिने भनेको छ। त्यसैगरी लोग्ने वा श्रीमतीले परस्त्री वा परपुरुषसँग यौन सम्पर्क राखेको प्रमाणित भएमा सम्बन्ध विच्छेद गर्न पाउने प्रावधान मुलुकी संहितामा छ। एउटा सम्बन्ध कानुनी रूपमै नतोडी अर्को विवाह गर्न वर्जित। नयाँ मुलुकी संहिताले विवाह सम्बन्धी मान्यता र कानुनमा पनि केही सुधार ल्याउने प्रयास गरेको छ। यसमा महिलाहरूलाई बढी अधिकार र सुरक्षा प्रदान गरिएको छ। नयाँ कानुनले मन्जुरी बिना बिहे गर्न गराउन नहुने स्पष्ट पारेको छ। विवाह गर्ने उमेर 20 वर्ष तोकिएको छ भने उमेर नपुगी बिहे गर्ने र गराउनेलाई 3 वर्ष कैद र 20,000 जरिवाना तोकेको छ। 20 वर्षभन्दा कम उमेरको विवाह बदर हुने उल्लेख गरिएको छ। यो प्रावधान अनुसार कसैले 18-19 वर्षकै उमेरमा विवाह गरे भने उनीहरूलाई यो प्रावधानले विवाह बदर गराएर जेल हाल्न सकिनेछ। पुरुषले कान्छी श्रीमती ल्याएमा त्यस्तो विवाह बदर हुने नयाँ कानुनले स्पष्ट गरेको छ। विगतमा 3 महिनाको हदम्याद कटाउने पुरुषहरू कान्छी श्रीमतीसँगै बस्न पाउँथे, तर अब त्यसरी गरिएको बिहे बदर हुन्छ। जेठीसँग सम्बन्ध विच्छेद नगरी दोस्रो बिहे गर्ने पुरुषले कान्छी श्रीमतीसँग बस्न पाउने छैनन्। महिलाले पनि पुरानो पतिसँग सम्बन्ध विच्छेद नगरी नयाँ बिहे गर्न पाउने छैनन्। हाट नाता करणीमा के फेरियो? कसैले आफ्नो जात वा कुलमा चलिआएको चलन, परम्परा वा मान्यता अनुसार विवाह गर्न नहुने नाताको हो भने जानी जानी त्यस्तो व्यक्तिसँग करणी लिनु दिनु हुँदैन। नयाँ ऐनको यो प्रावधानले मामा फुपूका छोराछोरीबीच बिहेबारी चल्ने जातीय समुदायलाई स्पष्टसँग छुट प्रदान गरेको छ। तर पुरानो मुलुकी ऐनमा यसबारे प्रष्टसँग उल्लेख गरिएको छैन। अपराध संहितामा बाबुले छोरीलाई करणी गरेमा जन्मकैदको व्यवस्था गरिएको छ। यसअघि यही कसुरमा 10 वर्ष मात्रै कैद सजायको व्यवस्था थियो। हाटनाता करणीमा नाता हेरेर 3 वर्षदेखि 10 वर्ष कैद र 10,000देखि 1 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। पुरानो ऐनमा भन्दा केही सजाय थप गरिएको छ। यो जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। साथै यस्तै अन्य जानकारीको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। धन्यवाद।